सर्वप्रथम त यो भिडियो सेयर गर्नुहोला। भिडियो सेयर गर्दैमा मलाई केही मिल्दैन, तर तपाईँको भिडियो सेयरले कसैको जिन्दगी बचाउँछ, कसैलाई मोटिभेट गर्न सक्छ भन्ने तपाईँको एउटा मानवता छ भने मानव खोजी अभियानमा साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, सर्वप्रथम नमस्कार, ललित गिरी बोल्दैछु। यति बेला म चण्डीगढ यो हाउसिङ मोडबाट यो भिडियो सम्प्रेषण गर्दै गर्दा विगत 8-9 वर्षदेखि चण्डीगढको नेराफेरामा नेपालीले नेपालीलाई लुट्ने, हत्या गर्ने, अल्पत्र पार्ने कामहरू भइरहेको छ। सोही सम्बन्धित आज म एउटा वृद्ध उमेर भएका बाबा आफ्नो श्रीमतीदेखि हिमाचलको रुडुबाट हिँडेका, तर यो हाउसिङ मोडमा आउँदा नेपाली दाजुभाइले सिमलाबाट हामी पनि साथमै जान्छौँ भनेर हाउसिङ मोडमा आएर उहाँलाई उतारेर लुटपाट हुने काम भएको छ र अहिलेसम्म उहाँको श्रीमती पनि हराएको, अहिलेसम्म श्रीमती भेटिनु भएको छैन र आज यहाँ चाहिँ अचेत अवस्थामा भेटिनु भएको यहाँका गाडी व्यवसाय साथीहरूलाई जानकारी दिए अनुसार म यहीँ आएको छु। बाँकी कुरा के कस्तो घटना, कहाँ घर र कहाँबाट आउनुभएको उहीँबाट जानकारी पाउनेछौँ र यो भिडियोलाई सक्दो सेयर गरेर यहाँको आफन्त तपाईँले यहाँ यो व्यक्तिलाई जसैले पनि चिन्नुहुन्छ, यहाँको घर परिवार छर छिमेक रिश्ता मित्रले भनी यो नम्बरमा सम्पर्क गरी यहाँ मसँग सम्पर्क गर्नुहोला र यहाँको श्रीमती खोज्नलाई तपाईँहरूले पहल गर्नुहोला भन्दै सर्वप्रथम बुवा नमस्कार, तपाईँको शुभ नाम के हो?
जगजित।
जगजित ओली।
जगजित ओली।
तपाईँको घर कहाँ हो?
घर मेरो सहारा।
सहारा। पुरा घरको ठेगाना के हो?
घरको ठेगाना रुङसेल भनेर, रुङसेल ओली हो।
रुङसेल?
रुङसेल ओली।
वार्ड नम्बर कति हो?
वार्ड नम्बर 4।
गाउँपालिकाको नाम?
चारै हो।
गाउँपालिका सुर्खेत हो घर?
सुर्खेत।
यहाँ कहाँबाट आउनु भएको?
म जाने होबाट रुडुबाट।
रुडुबाट? रुडुबाट कहिले हिँड्नु भएको?
कति कति हिँड्नु भने चार कति कति हिँड्नु, अब आज 3 दिन भयो क्या।
आज 3 दिन भयो? 3 दिन भयो भने अनि तपाईँहरू भएको के हो? तपाईँसँग घटना के भएको? के तपाईँ के
यो पैसा चाहिँ अब चोरी भयो, जाने घटना अब कोही खाएर चाहिँ खायो गए, मलाई लेट बनाइदिए।
त्यो कहाँबाट भेटिएका हुन् तिनीहरू?
तिनी भेटेका हुन् यहाँ सिमलाबाट।
तपाईँलाई के भनेर तिनीहरूले दोस्ती गरे?
अब दोस्ती गरेर साथै जाम्ला भन्ने दोष गर्थे।
साथै जाम्ला भनेर। अनि तपाईँले खाना कहाँ खिलाए?
खाना यही खिलाए, यहीँ।
हाउसिङ मोडमा उत्रेपछि?
हाउसिङ।
अनि सिमलाबाट हाउसिङ मोडमा आउँदै गर्दा तपाईँको बाटोमा गतिविधि के थियो तिनीहरूको?
उनी केही थिएन, अरू त केही थिएन बाटोमा।
ती व्यक्तिहरूलाई चिन्न सक्नुहुन्छ?
चिनिसक्ने त्योहरू घमखर्या भन्थ्यो र।
तपाईँ को को हिँड्नु भएको उहाँबाट?
एउटा सिमता भन्थ्यो दुइटाले।
तपाईँको फ्यामिली र तपाईँ हिँड्नुभएको को को कतिजना हिँड्नु भएको तपाईँ?
तिनजना।
तिनजना?
छ, पाँचजना।
पाँचजना। उनी तिनजना, तपाईँ दुईजना। तपाईँहरूको पहिला चिनजान थियो कि थिएन?
थिएन, थिएन।
अनि बाटोमा हिँड्दा यसरी कसरी चिनजान भयो त?
हो त, त्यतिकै अब यो साथै हो, जाऊँ भने उनले साथ जुटाले।
अनि श्रीमती कहाँ छिन् अहिले, केही थाहा छ?
म त साथै जान्छु भने। थाहा छैन।
थाहा छैन?
छैन।
अनि तपाईँ के चाहनुहुन्छ, के कसो अब के कसरी अब तपाईँ हाउसिङ मोडमा भेटिनु भएको छ?
अब म खोजीमा खोजीमा हिँड्नु भयो अब के गर्नु?
खोजीमा हिँड्ने? मैले सुन्दैछु नेपाल लाने कुराहरू, तपाईँ नेपाल जाने कुरा गर्दै हुनुहुन्छ अरे।
हजुर।
ए, के परिस्थिति त पुलिस थानामा जानुभयो कि नै?
पुलिस थानामा त के छैन, पुलिस थानामा त।
त पुलिस थानामा जानु पर्यो के अरे तपाईँ, बुझ्नुभयो? अब तत्काल तपाईँ पुलिस थानामा जानुहोस्। जति पनि यहाँलाई चिन्नुहुन्छ भने कृपया यो निम्न नम्बरमा, वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला र यहाँको फ्यामिली भेटिए अनुसार पनि हामीले जानकारी गराउनुहोला।
जानकारी गराउनु होला, म आउँछु।
तर यहाँको फ्यामिलीको के भयो भन्दा नम्बर पनि नभएको, मोबाइल फोटो पनि नभएको हुँदा, हामीले नै प्रमुख एभिडेन्स यहीँ नै राखेको हुँदा तपाईँहरूले यहाँलाई चिन्नुहुन्छ, यहाँको फ्यामिलीलाई कतै देख्नुभयो, भेट्नुभयो भने यी सम्बन्धित नम्बरमा सम्पर्क गरी या पुलिस थानामा, नजिकको तपाईँको थानामा पुऱ्याइदिन म हार्दिक अनुरोध गर्दछु। र हजुर, भेटाउने चाहिँ यहाँ सरले, सर नमस्कार, हजुरको शुभ नाम?
करण केसी।
करण केसीजी, आज यहाँ बुवालाई कसरी भेट्यो, के कस्तो अवस्थामा भेट्नु भएको थियो र कति बजी भेट्नु भएको थियो?
हिजो बेलुकी 12 बजेतिर उहाँ यहाँ नाइट ड्युटी गर्नुहुन्छ यहीँनिर बस स्ट्यान्ड यो मणिमार्ग, उहाँले नै फोन गर्नुभएको थियो मलाई।
कसले नाम थाहा छ?
एकराज ओली।
एकराज ओलीजीले, हजुर।
उहाँले नाइट ड्युटी गर्नुहुन्छ, सेक्युरिटी गार्ड, उहाँले नै फोन गर्नुभयो र मैले त्यहाँ गएर फेरि राति यहाँ हाम्रो अफिसमा ल्याएर हिजो राति उहाँलाई उद्धार गरेँ।
एकदम सन्चै छ। अनि यहाँ भेटिँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो?
भेटिँदाखेरि त यहाँ खै यताउता त्यो कोही मान्छेहरू पनि नचिन्ने, पुरा रक्सी खाए जस्तो होइन, ढङमङ गर्ने।
ल, एकदमै धन्यवाद छ।
धेरै नशा।
यहाँलाई यहाँको श्रीमती खोज्न पनि तपाईँहरूले पहल गरिदिनु होला। यहाँ शुभ नाम?
अर्जुन खड्का।
अर्जुन खड्काजी, आज हजुरले नेपाल पठाउँदै हुनुहुन्छ र यहाँको के कसरी पठाउने पहलमा हुनुहुन्छ?
अब हेरौँ कसो हुन्छ, अब मिलाएर नेपालीको नाताले अब उहाँको घरसम्म पुर्याउने हाम्रो कर्तव्य हो।
हजुर। कर्तव्य हो।
हामी गाडी व्यवसायको नेपाली हुनुको नाताले, मेन कुरा नेपाली हुनुको नाताले यहाँलाई दुःख परेको मान्छेलाई आफ्नो घरसम्म पुर्याउने हामीले गरिरहेको छौँ।
हजुर। तपाईँहरू, मैले अब तपाईँहरूलाई यो अनर्थ नसोच्नु होला, तपाईँहरू यो हाउसिङ मोडमा तपाईँको विगत लामो समयदेखि तपाईँहरू गाडी व्यवसाय गर्नुहुन्छ, यस्ता गतिविधि भएका नेपालीहरू यहाँ केही त्यस्तो सङ्कटमा पाउनुहुन्न तपाईँले?
त्यस्तो त पाउँदैन, खालि धेरै जस्तो त यहाँ लुटिएकै आउनुहुन्छ, कोही बाटोमा भएर लुटेर धेरै जस्तो जति पनि मान्छे धेरै जस्तो तिहार दसैँमा आजकल पनि लुटिएकै भनेर आउनु, त्यो जो मान्छेले लुटेको त्यो मान्छे अहिलेसम्म हामीले फेला पारेको छैनौँ, कसले लुट्यो कसले के गर्यो यस्तो भनेर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँको तपाईँको यात्रा शुभ रहोस् र यहाँलाई पुर्याउने काम तपाईँले जसरी हुन्छ म्यानेज गरेर पुर्याइदिनु होला। र म के भन्न चाहन्छु भन्दा नेपालीहरू सचेत रहनुहोस्। बारम्बार हामी भनिरहन्छौँ, तपाईँहरू बाटोमा हिँड्दा कसैसँग सङ्गत नगर्नुहोस्, कसैले दिएको खाना नखानुहोस्। तपाईँ घरबाट हिँड्नुहुन्छ नि, तपाईँको गन्तव्यसम्म जाँदाखेरि तपाईँको साथमा जो छ त्यही व्यक्तिसँग मात्रै जानुहोस्। बिचमा कोही आमा, दाई, भाइ, दिदी, बहिनी नातो लगाउनेसँग टाढा रहनुहोस्। र तपाईँ नेपालीहरू कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि गरेर खानुहोस्। तपाईँको बाबुआमाले तपाईँको हात खुट्टा बनाएर यति ठुलो बनाएका छन्, कसैको छोराछोरी यस्तो वृद्ध बाबालाई लुटेको तपाईँले शरमाउन्न? तपाईँले जवाब दिनुपर्छ एक दिन पक्कै। तपाईँले जवाब तपाईँको नमरुन्जेल दिनुपर्छ। सकभर तपाईँले कहीँ फेला परेपछि तपाईँको जिन्दगी काल कोठरीमा गुज्नेछ। त्यही भएर सचेत रहनुहोस्, सुध्रिनुहोस्, लुट्न सक्नुहुन्छ, चोर्नुहोस्, दुनियाँ गर्नुहोस्। तपाईँ बाटोमै हिँड्ने एउटा बटुवा नेपालीले कर्म गरेर खाने हिँड्ने नेपालीसँग तपाईँले यस्ता बर्ताव गर्ने तपाईँको कुनै पनि मानवीय अधिकार होइन। तपाईँ कुनै पनि तरिकाले मानवता तपाईँमा छैन। तपाईँ पशु पनि एउटा चाहिँ केही सम्झन सक्ला, पशु पनि एउटा चाहिँ आफ्नो ठाउँमा पशुलाई पनि एउटा ऊ समझदार होला, तर तपाईँ जस्तो व्यक्ति यो संसारमा बोझ हो। तपाईँले यो ख्याल गर्नुहोला। मैले तपाईँलाई, तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँ यस सम्बन्धी तपाईँ संलग्न हुनुहुन्छ भने कृपया आजैबाट छोडिदिनु होला, नत्र गन्तव्य तपाईँको एक दिन न एक दिन तपाईँ मृत्यु नै हो। त्यो मर्नुभन्दा पहिला तपाईँले कस्तो कर्म गरेर मर्नुहुन्छ भन्ने तपाईँले आफैले थाहा हुनेछ भन्दै यो भिडियोबाट अन्त्य गर्न चाहन्छु र यहाँ बुवालाई हाम्रो साथीहरूले पुऱ्याइदिनु होला भन्दै छुटिन चाहन्छु। नमस्कार।